हेलो साथीहरू, गुड मर्निङ सबैलाई शुभ बिहानी। आज पनि म मर्निङ्ग वाकको लागि उठेर हिँडेँ बिहानै, अल्छी नगरिकन। मोटो छु तर बेला बेला अल्छी लाग्छ तर पनि अचेल चाहिँ बानी नै परिसकेको छ। अहिले चाहिँ म ठ्याक्कै क्याम्पस गेट अगाडि आइपुगेँ। साह्रै बिहानको सुन्दरता, सर्र शीतल हावा, त्यही माथि शीतल वातावरण, यो खेतको छेउछेउ हिँड्दा यस्तो आनन्द, आफूलाई एकदम गर्व महसुस भइरहेछ। नाक पनि ठुल्ठुलो भएको छ मेरो, आनन्द लाएर खुसी लाग्छ। धानहरू कस्तो राम्रो भएको, टाढा टाढासम्म पुरै भ्यूहरू देखिएको छ आज। राइनोस्कोट माथिपट्टिबाट घाम लाग्ला जस्तो देखिएको छ। बाटो आज सुनसान छ, मान्छेहरू कोही हुनुहुन्न त भन्दै हिँड्दै थिएँ। एक्लै छु त, पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन। त्यसपछि म यता अगाडि बढेँ, अगाडि बढ्दैछु, दौडिँदैछु बिस्तारै अगाडि। म चाहिँ भाउजू र बाबु आउँदै हुनुहुन्थ्यो, बाटोमा लिन जाँदैछु। आनन्द भएको छ। बिहान हिँड्न चाहिँ मजा हुन्छ क्या, एनर्जी यस्तो आउँछ नि। 2 दिन 3 दिनमा एक हप्ता बढी भयो होला, पहिलाको भन्दा अलि हिँड्न सक्ने अनि दगुर्न सक्ने भएको छु। आफूलाई हल्का महसुस भएको छ साथीहरू। बिहान हिँड्नु स्वास्थ्यको लागि एकदम राम्रो छ, हिँड्नुपर्छ। थाकेँ म त, अचम्मै थाकेँ साथीहरू। यस्तै छ, के गर्ने, मोटो मान्छे शरीर गलेपछि हिँड्न सकिँदैन। ओहो ल, बाबु पनि भेट भयो। बिहान उठ्नु भए पनि उसको आँखा चाहिँ दुखिरहेको छ। बिहानै भए पनि केटो चाहिँ खुसी नै हुन्छ, जे होस् बिहान चाँडै उठे पनि मुख चाहिँ हँसिलै हुन्छ। मेरो साथी पनि हो, भाउजू चाहिँ अगाडि अगाडि दौडिसक्नुभयो। यो चाहिँ गुरुङ माइला चोक हो, तर पनि फेरि यहाँ हामीले गुरुङ माइला चोक चाहिँ भन्छौँ, तर यसलाई चाहिँ हस्पिटल मार्ग पनि भनिँदो रहेछ। यो चाहिँ कुमलटारनिर हो। यहाँबाट भित्र छिरेपछि हामी गयौँ पाउँदीको तिर। म अघि एक्लै थिएँ, तर अहिले त यहाँ यत्रो भिड छ मर्निङ्ग वाक हिँड्नेको। आज शनिबार भएर पनि होला। हाम्रो भाउजू चाहिँ पुरै एकदम स्पिडमा हिँडिरहनु भएको छ। पहिलाको भन्दा अलि हिँड्न सक्ने पनि हुनुभएको छ, किनभने अब बानी परिसक्यो, शरीरहरू बिस्तारै तन्दुरुस्त हुँदै गइसकेका छन्। हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, अरू पनि अगाडि बढ्दै हुनुहुन्छ। हामी ठ्याक्कै भाइरल रमाइलो डाँडा आइपुगेका छौँ। आज शनिबारको दिन भएर होला धेरै मान्छेहरू हुनुहुन्थ्यो। पारी हाम्रो भानु नगरपालिकाको एरिया हो, रमाइलो डाँडा। यो चाहिँ भाइरल भएको छ यतिखेर, रोडको छेउमा छ, अब भाइरल पनि छ। जस रमाइलो छ, शीतल हावा चलिरहन्छ 24 घन्टा। हामी हिँड्दै थियौँ बाटोमा, हेर्नु त साथीहरू, सर्प, ओहो यो त विषालु सर्प रहेछ, डर लाग्यो। ठ्याक्कै बाटोको बिचमै रहेछ, तर कसले मारिसकेको रहेछ। हेर्नुहोस् त आज रमाइलो डाँडाको अवस्था। आज शनिबारको दिन धेरै मान्छे हुनुहुन्छ अघि पछिको भन्दा। शीतल हावा चलिरहेको छ, कोही शीतल तापेर बसिरहनु भएको छ कुर्सीमा, कोही एक्सर्साइज गर्दै हुनुहुन्छ। हामी भने अगाडि बढाइहाल्यौँ, किनभने आज हामी हाट बजार जानु थियो तरकारी किन्न। बाबुले बाटोमा फेरि पुसअप हान्यो। केटोलाई पुरै एक्सर्साइज गरिरहेछ केटोले। केटोलाई हामीले एक्सर्साइज गराइसकेपछि हामी बिस्तारै अब अगाडि बढ्न गइरहेका छौँ साथीहरू। अब हामी हाट बजार जान्छौँ। हाट बजार जानलाई हामी अगाडि बढ्यौँ, तर के गर्नु, हाट बजार आएको त हाट बजार पुरै बन्द। हामी चाँडै आएछौँ साथीहरू। यहाँ भाउजू र बाबु कुरेर बसिरहनु भएको छ। सबभन्दा पहिला जसले जे लिएर आउँछ त्यही टिप्ने भनेर हामी यहाँ बसिरहेका छौँ। यो सुनसान छ सुन्दर बजारको हाट बजार अगाडि, कोही आउनु भएको छैन। त्यसपछि बिस्तारै हाट बजारमा आउनुभयो, चहलपहल बढ्यो। त्यसपछि तरकारीहरू किनियो र बिस्तारै म घरतिर लागेँ। साथीहरू, हाट बजारको अवस्था यस्तो छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, प्रतिक्रियाहरू दिनुहोला। साथीहरू, तपाईँको हौसलाले हामीलाई थप ऊर्जा मिल्नेछ। हस् त, धन्यवाद। शुभ दिन, शुभ बिहान।